उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोग नमस्कार टक्र्याउन चाहन्छु।
ल फोटो खिच्नेको लाइन है, फोटो खिच्नेको लाइन यहाँनिर यस्तो ब्लकमा।
नमस्ते।
नमस्ते, धन्यवाद बहिनी।
अनि आज फेरि यहाँ कार्यक्रम आइसक्नु भएको रहेछ। अनि के कस्तो?
हजुर, मलाई त हर्क साम्पाङ भन्नु बित्तिकै मलाई त कतिखेर आउँ आउँ लाग्यो होइन।
हजुर,
जस उहाँको भनाइ धेरै कुरा नसके पनि एउटा कुरा चाहिँ मलाई यति मन छुएको छ। अब 7 दिन कति दिन आफ्नो काम गरे पनि एक दिन त देशको लागि गरौँ भनेर होइन, त्यो उहाँहरूको विचार चाहिँ धेरै मन परेर बहिनी म चाहिँ एकदम हतारिएर सबैभन्दा अगाडि पो आइपुगेको छु होइन।
ल धन्यवाद। हजुर
त्यस्तो भयो। म यो श्रम गर्नु पनि म आफै खोज्दै खोज्दै हो, म आफै खोज्दै खोज्दै उहाँ के अरे गोकर्णेश्वर पनि म आफै खोजेँ।
हजुर
अनि त्यस पछाडि त्यहाँ टोखा बुथखेलमा पनि म आफै खोज्दै गएँ होइन।
हजुर हजुर, टोखा, ए हजुर
अनि त्यहाँदेखि चाहिँ बिचमा म ग्याप भएँ, म आफ्नै कारणले गर्दा।
हजुर हजुर
त्यस पछाडि अनि फेरि म भर्खरै काठमाडौँ आएँ, बाहिर गएर भनौँ, बाहिर भन्दा पनि अब यो काठमाडौँ भेली बाहिर चाहिँ गएको थिएँ। त्यो भएकोले गर्दा फेरि
हजुर
हेलो, उपस्थित सम्पूर्ण महानुभावहरूमा एउटा सानो जानकारी गर्न चाहे।
आएर म कतिखेर जोडिउँ, कोसँग जोडौँ भने म आफै एकैछिन हेरेर म आफै खोजेर गएको हो म
यदि कसैलाई
हजुर हजुर
होइन।
यस श्रम संस्कृति पार्टीमा आस्था छ भने, इच्छा छ भने र इन्ट्रेस्ट आफ्नो अनुसारले त्यस्तो केही छ भने सदस्यता लिन चाहनुहुन्छ भने भक्तपुर,
अनि आज पनि मैले सुनेर थपक्कै म आफै जेसुकै जसले सुकै जेसुकै भनोस् त्यो भनेर आएको होइन। यतिका दिनसम्म अरू पार्टीहरूलाई पनि हामीले हेरेकै हो, नयाँ गर्छु भन्ने
हजुर
ललितपुर र काठमाडौँ गरेर तीनटा डेस्क र अन्तर जिल्लाका साथीहरूको लागि पनि त्यहाँ डेस्क राखिएको छ।
आउनुहुनेलाई उहाँको विचारलाई एकपल्ट हेरौँ न त के गर्नु हुँदो रहेछ भनेर मैले चाहिँ म पनि ल नि त भनेर हो।
त्यो डेस्क मार्फत चाहिँ हजुरहरूले श्रम संस्कृति पार्टीको सदस्यता लिन सक्नुहुन्छ।
हामी कुनै जातिको धर्मको विवाद गरेर होइन, सबैजनाले एकपल्ट दिउँ न त, उहाँलाई पनि साथ सपोर्ट दिउँ, उहाँले पनि गरेको एकपल्ट हेरौँ होइन, के
धन्यवाद।
हजुर
कसो हुँदो रहेछ। अनि त्यस पछाडि पनि फेरि छँदैछ नि, अर्को चुनावमा पनि आउँछ होइन, एकपल्ट चाहिँ उहाँलाई हेरौँ भन्ने मेरो विचार हो।
हजुर,
हस् त बहिनी, सबै धन्यवाद।
हुन्छ, धन्यवाद धन्यवाद।
सबै यस्तैमा सबैसँग जोडियौँ होइन, सबैजनाले सकेको साथ दिनु होला, जेले सक्नुहुन्छ, आर्थिकले सक्नुहुन्छ, श्रम गरेर सक्नुहुन्छ।
हजुर
अहिले त धेरै मान्छेहरू म युट्युबतिर पनि हेर्छु, म सबैतिर हेर्छु, तर सबै कुरातिर हेर्नु
हजुर
हेलो, उपस्थित भोलिन्टियर साथीहरू कृपया डेस्क अगाडि आइदिनु होला।
अहिले पश्चिमतिर पनि उठ्नु भएको छ होइन, घोराइ दाङपट्टिबाट पनि भएको छ। म त जहाँ जहाँ हुन्छ, म त फ्रिली मान्छे हो, म त जानु पाए त म जान्थेँ भन्छु होइन।
हजुर,
त्यसो भन्दै आजको यहाँ आज काठमाडौँमा आउँदै हुनुहुन्छ भन्ने खुसी लागेर म आफै नै आएको हो।
उपस्थित भोलिन्टियर साथीहरू कृपया डेस्क अगाडि आइदिनु होला र त्यहाँ सदस्य वितरण गर्ने ठाउँमा सहजीकरण गरिदिनु होला।
हस्, धन्यवाद बहिनी, सबैजना जोडिउँ होला, प्लिज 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 भन्न चाहेँ
धन्यवाद।
ल हुन्छ, ल धन्यवाद।
साथीहरूलाई।
ल तपाईँहरूले देख्न सक्नुहुनेछ, हामी चाहिँ आइसकेको छौँ। अनि यहाँ दिदीले बोलिसक्नुपर्छ, जतिजना आउनुभएको छैन साथ सपोर्ट गर्नुहोला, जसरी हुन्छ आर्थिक रूपले श्रम गरेर हुन्छ कि आर्थिक रूपले हुन्छ।
भोलिन्टियर साथीहरू,
हामी चाहिँ उपस्थित भइसकेका छौँ। हाम्रो साप आउँदै हुनुहुन्छ।
व्यवस्थापनका सम्पूर्ण साथीहरू कृपया त्यो बारलाई नागेर नआइदिनु होला। यहाँ हामी माझमा आइसक्नु भएको हुनाले कृपया सम्पूर्ण साथीहरू धैर्य धारण गरेर स्टेज अगाडि रहेको पत्रकार साथीहरू पछाडि व्यवस्थापन गरेको स्थानमा गएर बसिदिनु होला। सम्पूर्ण आम देशवासी न्यायप्रेमी जनतालाई सम्पूर्ण श्रद्धालाई आग्रह गर्न चाहन्छु, कृपया स्टेज नबनिदिनु होला। सहजीकरणको स्टेजको दक्षिणपट्टि साइडमा स्टेज व्यवस्थापनका साथीहरू, भोलिन्टियर साथीहरू, स्टेज अगाडिको
हो त भएपछि हेर्नु न होइन, क्यामेरा पनि हुनु भिडियो पनि गाह्रो छ। हो त हुँदा
मित्रहरू र क्यामेरा बोकिरहनुभएका
नाना नाना खोइ अघि म्यासेज गरेको, अघि म्यासेज गरेको थियो, रिप्लाई नै दिएन।
यहाँ आएको छ। सबैसँग हामी भेट्ने नै छौँ। त्यसैले धैर्य गरेर भएर यस कार्यक्रमलाई बनाऊ हार्दिक अनुरोध गर्छु।
हो ए जय माटो।
पापी यो देश सक्ने भ्रष्ट तस्कर माफिया राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। अर्को शान्तिको देशभक्ति अभियानले अर्को साम्पाङ राईको देशभक्ति अभियान विदेशीका नगरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले।
ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज, हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो। र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरूभन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान छ। यतातिर पनि छ, भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। हो, जय माटो भनिदिउँ त सुरुमै। उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता। हो, माटो बोल्छ अब, माटो बोल्छ आज। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो देश, पहाड देख्दा मेरो देश, यो देशको प्रकृतिहरू हामी देख्दाखेरि पक्कै पनि यो देशलाई हामी सम्झने गरौँ। करिब 1 करोडको सङ्ख्यामा हामी विदेशमा छौँ होला यतिखेर। ती सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले प्रदेशमा दुःख गरेर पैसा पठाइदिइराख्नु भएको छ र त्यसको रेमिटेन्सले हामीले देशलाई चलाएको छौँ भन्ने किसिमले यो देशको सरकार चलिरहेको छ। ती सम्पूर्ण महान प्रदेशीहरूलाई आज सम्झौँ यो भूमिबाट। आज हामी सबैले ती दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ र उहाँहरूलाई पनि पानी छुँदाखेरि यो देशको याद आइरहोस्, हिमाल देख्दाखेरि यो देशको याद आइरहोस्। मलाई लाग्छ प्रत्येक पल त्यो परदेशीले यो देशलाई सम्झिरहेको छ। परदेशीले त यो देशलाई सम्झेको छ, तर यही देशमा बस्ने हामी स्वदेशमै बस्नेहरूले चाहिँ यो देशलाई सम्झेका छौँ कि छैनौँ त? हो, त्यसो भएको कारणले गर्दाखेरि हरेक पल यो माटोलाई, यो देशलाई सम्झन सकौँ भन्ने यो गीतबाट हामीले हाम्रो आजको कुरा सुरु गरौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनु पर्छ। यो देशलाई बनाउनु मात्रै होइन, यो देशलाई बचाउनु पनि पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर देश नेतृत्वविहीन अवस्थामा छ है। सरकार छ कि छैन थाहा छैन, एउटा नागरिकको जीवधनको सुरक्षा छैन। दिन दहाडै हामी कुटिन्छौँ, लुटिन्छौँ, ठगिन्छौँ है। यो देशमा तपाईँको छैन, हिजो मात्रै चितवनमा एउटा प्रतिवेदन मलाई प्राप्त भयो, 74 लाख मान्छे सहकारीकै तपाईँको चाहिँ पीडित भएर सहकारीबाटै ठगिएर बसिरहेका छन्। करोडौँको मानिसहरू। आज हामी युवाहरू पनि सबै टाइम पासको खोजीमा छौँ, छौँ कि छैनौँ? कसो गरेर टाइम पास रमाइलो गरी गर्ने, घुमेर पो गर्ने कि कतै केही गर्ने कि, केही बन्नु छैन यो देशमा, कसैलाई पनि केही छैन। हाम्रो लक्ष्य किन छैन भन्दाखेरि भिजन भएको नेता छाने पो हुन्छ, भिजन भएको मान्छेलाई, दृष्टिकोण भएको मान्छेलाई, यसो गर्नुपर्छ भन्ने तपाईँको चाहिँ प्रष्ट भिजन भएको मान्छेलाई चुने पो हुन्छ। त्यसले गर्दाखेरि हामीले चुनेका नेताहरूमा नेतृत्व थिएन, भिजन थिएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गहिरो समीक्षा गर्नुपर्छ। त्यो नेता आकाशबाट तपाईँको चाहिँ नि वर्षी झरेको असिना थिएन, माटोमा उम्रिएको च्याउ जस्तो थिएन। हामी तपाईँले नै चुन्यौँ, त्यस्ता मान्छेहरूलाई चुनिरह्यौँ। अझै पनि हामी कन्फ्युज छौँ जस्तो मलाई लागिरहेको छ। अब पनि हामी कस्तो मान्छेलाई चुन्ने भन्ने बारेमा चाहिँ नि हामीलाई विलम्बन र त्यो तपाईँको दोधार हामीमा छ जस्तो मलाई लाग्छ। हामी त्यस्ता मान्छेहरूलाई चुनिरह्यौँ जुन मान्छेहरूले भ्रष्टाचारमाथि भ्रष्टाचार गरिरहे, व्यथितिमाथि व्यथिति फैलाइरहे, अन्याय अत्याचारमाथि अन्याय अत्याचार गरिरहे। त्यही तपाईँको चाहिँ अन्याय अत्याचारलाई चाहिँ तपाईँको साङ्गठिक रूपमा चाहिँ स्थापित गरेर संस्थागत गर्नतर्फ लागे, तर नेपाली जनताले न्याय पाएन। श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ यो देशको समस्या समाधान गर्न सक्छ। यसको बारेमा म एक वर्षसम्म बहस गर्न तयार छु, जोसँग कोसँग गर्नुपर्ने, कहाँ गर्नुपर्ने। तर यो कार्यक्रम मार्फत मैले छोटो मात्रैमा जानकारी दिन चाहन्छु, छोटो मात्रैमा दिन चाहन्छु जानकारी। वास्तवमा यो श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दा मान्छेलाई विकासको केन्द्रबिन्दु मान्ने अवधारणा हो श्रम संस्कृति। मान्छे मारेर विकास हुँदैन भन्ने सोचाइ हो श्रम संस्कृति है। विकासको केन्द्रबिन्दु मान्छे हो। उब्जाइदिएको अन्न दिन रात खान्छ, तर किसानलाई नै हेला गर्छ कि गर्दैन अझैसम्म? हो, दमाईले सिलाइदिएको लुगा लगाएर होइन बस्ने, तर दमाईलाई छिछि दूर दूर मेरो चाहिँ यता नआइज भनेर भन्ने समाजले अझै पनि मजदुरले बनाइदिएको घरमा बस्छ, तर त्यो मजदुरलाई हेला गर्छ कि गर्दैन? त्यस्तो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने दृष्टिकोण श्रम नै हो त्यो शक्ति जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामीसँग हिमाल छ, पहाड छ, खनिज छ भनेर के गर्नु? काम गरिने हात बाँधेर बस्यो भने हिमालले के गर्छ र? होइन, खनिजले के गर्छ र? त्यो सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्नका लागि चाहिने एउटा मानव शक्ति, एउटा मानव प्रयासलाई श्रम भन्छ। त्यही श्रमलाई नै हामीले हेला गरेको कारणले यो देश कहिल्यै पनि उत्पादन र निर्माणमा अघि बढ्न सकेन, कहिले पनि तपाईँको अर्थतन्त्र यो देशको दह्रो भएन। यो देशमा हामीले गफ गर्ने मान्छेलाई ठुलो मान्छे सम्झ्यौँ, 3 घन्टा कति राम्रो गफ गरेको ऊ त ठुलो नेता रहेछ भन्यौँ है, तर त्यो नेताले देश बेचिरहेको देखेन, उसैलाई नमस्ते गरिरह्यौँ है। त्यो देश त्यही नेताले तपाईँको चाहिँ हामीलाई सुरक्षा दिन नसकेर हामी सडक सडकमा घिसारिँदै मारिनु परेको हाम्रो गिदी तपाईँको चाहिँ साथीले उठाइहिँडेको दिन हामीले देख्नु पर्यो है। गफै मात्रै गरेर बस्ने, गफै मात्रै गरेर बस्ने, गफ पनि देशको गरे त हुन्थ्यो, त विदेशको गर्ने है। यो देशका पार्टीहरू सबै तपाईँको विदेशको सिद्धान्त बोकेको। 200 वर्ष पहिला जर्मनीमा मार्क्सले के लेख्यो अरे? काठमाडौँको माटोको सुगन्ध कस्तो छ भन्ने जर्मनीको मार्क्सलाई थाहा थियो? हावामा है। चीनमा माओले के क्रान्ति गर्यो अरे है? चीन र नेपाल मिल्छ? नहुने नहुने कुरा गरेर हामी बिग्र्यौँ। त्यसले गर्दाखेरि विचार पनि हाम्रो विदेशी नै आयो, सोच विचार पनि दिशा देख्दछ।
साथीहरू सबैजनालाई हामी चाहिँ अहिले, म चाहिँ अहिले यहाँ प्रोग्राममा आइसकेको छु।
Leader is that who knows the way, shows the way and goes the way है।
अनि यतातिर मेरो आमा पनि हुनुहुन्छ। कस्तो लाग्दैछ आमा आजको
दिशा देख्ने मान्छे उतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँले
एकदम राम्रो, एकदम राम्रो
हर्क साम्पाङजीको भनाइहरू कस्तो छ?
पछ्याउनुहोस्।
एकदम
दिशा मात्रै देखेर हुँदैन, बाटो
काम
सबै
देख्ने
है राम्रो लागेर
काम
मान्छेलाई पछ्याउनुहोस्।
आउनुभएको हो नि त होइन?
राम्रो लागेर आएको।
बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्।
हुन्छ नानी।
धेरै राम्रो।
सो हामी चाहिँ बदाम पनि खाँदैछौँ किनेर।
त्यसले मात्रै यो देशको युवालाई सही गन्तव्यमा पुर्याउँछ।
अनि यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ।
होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ रहन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र।
यसको बोलाइ, यसको लवाइ धेरै राम्रो, यसको काम
हजुर, देशलाई चाहिने चाहिँ उहाँ जस्तो व्यक्ति हो नि त होइन?
त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन।
यसको लागि चाहिँ माफी गरिदिनु होला चाहेँ। बेला चाहिँ हामीसँग अरू कुनै गीत छ त? 12 मिलिन।
फोटो खिच्नेको लाइन है, फोटो खिच्नेको लाइन यहाँनिर यस्तो।
नमस्ते सबैजनालाई। एकजना हाम्रो महानुभावको एकजना ओप्पोको फोन हराएको भन्ने खबर आइरहेछ है।
हर्क साम्पाङजी यता हुनुहुन्छ।
तपाईँहरू कसैले ओप्पोको फोन भेटाउनु भएको छ भने यहाँ स्टेजमा बुझाइदिनु होला प्लिज।
फोटो खिच्नको लाइन यस्तो छ, यस्तो भिड छ नि हौ। यतातिर फोटो खिच्दै हुनुहुन्छ, यस्तो छ। पालो आएन, मान्छेको पालो आएन। त्यहाँ भाइहरू हुनुहुन्छ, बिचमा चेपिएर बस्नुभएको छ। झन्डै 2 घन्टा हुन लाग्यो होला फोटो खिच्ने लाइन। मान्छे थोर भयो पो त, आमामामा क्रेज भनेको यस्तो भयो पो। मेयर साहब यता हुनुहुन्छ। म 6 वर्ष अगाडि चाहिँ यही ठाउँमा चटपटे खान आउँथेँ मेरो बाबासँग, रोज बाबासँग। धेरै मिस गरेको छ नि। यही ठाउँमा फेरि आज म खान आइपुगेँ 6 वर्षपछि है, 6 वर्ष आफ्टर 6 इयर। अनि यतातिर कान्छी बहिनी, यतातिर भाइ, अनि यतातिर चाहिँ म छु। हामी चाहिँ चटपटे खाँदैछौँ। प्रोग्राम सक्यो, प्रोग्राम सकेर चाहिँ हामी ब्याग भेट्यौँ, ठ्याक्क झन्डै बेहोस पनि भइयो होइन। अनि यहाँनिर चाहिँ अहिले चाहिँ यता दाई, हाम्रो पसले दाई चाहिँ अर्कै फेरिनु भएको रहेछ। पहिले चाहिँ दिदी हुनुहुन्छ, अहिले चाहिँ दादा। दादा क्यामेरामा मैले क्याच गरेँ त के ल तब चटपटे पनि एकदम मिठो छ यहाँनिर। यो सिफल, यो गौशालाको चाहिँ सिफल भन्ने ठाउँमा चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम दामी मिठो टेस्टी बनाउनु छ हाम्रो दाइले चाहिँ चटपटे। ठ्याक्कै यो सिफलको चाहिँ यहाँ यो पिपलको बोट यहाँनिर छ, पिपलको बोटको ठ्याक्क यहाँनिर अपोजिटमा यहाँ पसल छ। यहाँनिर आउनुभयो भने चाहिँ यस्तो दामी टेस्टी चटपटे बनाउनुहुन्छ, तपाईँहरू आएर खान सक्नुहुन्छ होइन दाजु? ल अमिलो पिरो तपाईँलाई जस्तो खानु मन लाग्छ तपाईँको डिमान्ड अनुसार उहाँले बनाइदिनु हुनेछ। ल अनि हाम्रो पसले भएपछि यतिको हँसिलो हुनुपर्छ, हेर्नुहोस् त उता, यस्तो हँसिलो हँसिलो भए पो सबै ग्राहकहरू पनि तानिन्छ त होइन। अनि खाने मान्छे पनि यस्तो। ल thanks for watching my video. ट्याक ट्याक।
फाइनली गाइजहरू, म चाहिँ भर्खर घर आइपुगेँ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि जतिजना तपाईँहरू नयाँ हुनुहुन्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै bye bye, see you next video.